गढी प्रवेशद्वार भयो।
भिडियोलाई त हामी बोल्न सकिन्छ नि होइन, स्टुडियोमा गएर बोल्न सकियो नि त भिडियो।
हजुर, यो चाहिँ सिन्धुली गढीको माथि चढ्ने सिँढीहरू हो। तपाईँ हेर्दा छक्क पर्नुहुन्छ, यस्तो डेन्जर सिँढी छ। अब चाहिँ हामी यही सिँढी चढ्दैछौँ। यहाँबाट मैले थोरै। हेलो गाइज, फाइनल्ली चाहिँ यो चाहिँ सिन्धुली गढी है, यो चाहिँ ठुलो गढी भनिएको छ। ठ्याक्क अहिले चाहिँ हामी यहाँ चढ्दैछौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यति धेरै सिँढीहरू छ। हामी चाहिँ अघि सानो गढी पुगेर चाहिँ झरेर फेरि अहिले यताको हामी ठुलो गढी चाहिँ प्रवेश गर्दैछौँ र ठुलो गढी भिजिट गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यति डेन्जर सिँढीहरू छ। यो सब सिँढीहरू चाहिँ म तपाईँलाई यसरी देखाउँछु। सब सिँढीहरू चाहिँ हामी चढेर माथि पुग्नुपर्ने हुन्छ। माथि हाम्रो सन्तोष सर माथि पुगिसक्नु भएको छ भने अब म चाहिँ माथि गइरहेको छु। यो चाहिँ सिँढीहरू छ। यहाँ तल चाहिँ सबैका फोटाहरू राखिएको छ। पृथ्वीनारायण शाहदेखि हिजोका युद्धकालका त्यो तपाईँ हाम्रो नेपालको लागि, नेपाल बचाउनलाई जसरी अङ्ग्रेजहरूसँग नेपालीले युद्ध गरेका थिए त्यति बेलाका ती शालिगहरू त्यहाँ सबै राखिएको छ। सो हेलो हेलो नमस्ते सम्पूर्णमा। र अहिले चाहिँ हामी ठ्याक्कै ठुलो गढी, अघि चाहिँ सानो गढी, सिन्धुलीको सानो गढी चाहिँ हामीले भिजिट गरेका थियौँ भने अहिले चाहिँ हामी ठुलो गढीमा माथि आइपुगेका छौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम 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 रमाइलो ठाउँ छ। हिजो हाम्रा पुर्खाहरूले राजाको पालामा चाहिँ अहिले यहाँ तल पृथ्वीनारायण शाह लगायतका सम्पूर्ण शहीदहरू र त्यो युद्धमा खटिएका, युद्धमा ज्यान गुमाएका सम्पूर्ण हिजोका पुर्खाहरूको शालिगहरू, फोटोहरू, मूर्तिहरू चाहिँ बनाएर राखिएको पनि हामीले तल देखेका छौँ। त्योहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। र यो चाहिँ अघि चाहिँ हामी सानो गढीमा थियौँ भने यो चाहिँ अहिले ठुलो गढी रहेको छ। यहाँ पनि सेम त्यस्तै त्यस्तै ठाउँहरू छ। यहाँ चाहिँ लुकेर यो एकदम तल पुरै माथि गहिराई छ, डाउन छ। यो चाहिँ एकदम अफ माथि टपमा चाहिँ यहाँ यो रहेको छ भने यहाँनिर यस्ता यस्ता धेरै चिजहरू छ। यहाँनिर ठुलो नेपालको झन्डा यहीँनिर छ। देख्नुभयो कि देख्नु भएन, म तपाईँलाई देखाउने कोसिस चाहिँ गरिराखेको छु। नेपालको झन्डा, यो चाहिँ ठुलो नेपालको झन्डा यहाँनिर रहेको छ। यो चाहिँ त्यसपछि यहाँ त्यस्तै यहाँनिर पानीको मुहान छ। अनि यो मुहान चाहिँ गहिराइमा छ। यसको इतिहास बुझ्दाखेरि चाहिँ हिजो हाम्रो पुर्खाहरू, सेनाहरू अनि चाहिँ त्यो युद्ध लडिरहँदा चाहिँ अङ्ग्रेजहरूसँग युद्ध लडिरहँदा चाहिँ उहाँहरू अब माथि गएर त पानी खाने केही छैन, माथि अरू ठाउँमा गएर बाहिर गएर पानी खाँदा त देखिने भयो, देख्यो भने त दुश्मनहरूले टप्काइहाल्छ भनेर चाहिँ यहीँ डाउनमा गहिराइमा चाहिँ पानी बनाएर सबैजना माथि होइन भित्र चाहिँ छिरेर अन्डरग्राउन्ड पानीको मुहान बनाएर चाहिँ त्यहाँ छिरेर चाहिँ पानी खाने अनि आएर चाहिँ लड्ने त्यस्तो गर्नु हुँदो रहेछ। त्यो चाहिँ हामीले पुरानो बाजेहरूबाट चाहिँ बुझेका थियौँ। ठ्याक्कै त्यहाँनिर चाहिँ म तल झरेर चाहिँ राइट तपाईँलाई देखाउने कोसिस गर्दैछु। यहाँनिर चाहिँ गहिराइ एकदम धेरै छ यसको। म तपाईँलाई देखाउँछु है, यतै गएर देखाउँछु। यो चाहिँ ठ्याक्कै यो चाहिँ यो गहिराइ हो। धेरैले फोटो खिचिराख्नु भएको छ। यही हो, यहाँ अहिले केही पनि छैन, ढुङ्गाहरू छ, पानी छैन, ढुङ्गाहरू मात्रै छ है। यहाँ ढुङ्गाहरू मात्रै छ, अहिले पानी चाहिँ छैन। सो यहाँ बसेर चाहिँ यहाँभित्र गएर चाहिँ घटघटी पानी खाएर चाहिँ आउँदै दुश्मनहरूको कहाँ छ, कताबाट चाहिँ आफूले टार्गेट बनाएर आएको छ है, त्योहरू हेर्ने काम चाहिँ हाम्रा पुर्खाहरूले हिजो लड्दाखेरिका पुर्खाहरूले चाहिँ त्यो गर्नुहुन्थ्यो अरे। त्यही भएर चाहिँ अहिले हामी ठुलो गढी फाइनल्ली हामीले भिजिट गरिसकेका छौँ। यो चाहिँ सिन्धुलीको एउटा उदाहरणीय ठुलो इतिहास बोकेको ठाउँ हो, जो हामीले तपाईँलाई भिजिट गरिरहेका छौँ। भिडियोमा यो यथार्थ देखिँदैन, जसरी तपाईँ हामीले प्रत्यक्ष आएर हेर्न सक्छौँ, देख्न सक्छौँ, त्यसरी चाहिँ भिडियोमा नदेखिएला, तर एकदम इतिहास बोकेको ठाउँ हो। एकदम टपमा यहाँ चाहिँ राउन्डमा गोलो घेराभित्र चाहिँ यो एरिया छ भने यहाँ चाहिँ हाम्रा पुर्खाहरू बसेर चाहिँ युद्ध लड्नु भएको थियो अरे। अरे मात्रै भनेको छ, त्यो हामीले सबै इतिहास थाहा छैन अहिले है। त्यसो भएर अध्ययन गर्नुपर्छ। अध्ययन गर्दा गर्दै पनि कति कुराहरू चाहिँ अझै बुझिँदैन, त्यही भएर चाहिँ जति आफूलाई थाहा छ त्यति कुराहरू मात्रै भन्ने हो। सो फाइनल्ली यहाँबाट पनि भिजिट गरेर चाहिँ हामी अब तल झर्ने कोसिस गर्दैछौँ। तल झर्छौँ अब हामी। र अघि नै मैले यहाँको सिँढीहरू देखाइसकेँ तपाईँलाई, एकदमै धेरै सिँढीहरू। अब चाहिँ यहाँबाट सर म तपाईँलाई क्यामेरा घुमाएर देखाउँछु। सिँढीहरू चाहिँ यस्तो डेन्जर छ, यो हेर्नु होला है। यो सिँढीहरू यस्तो डेन्जर सिँढीहरू छ। अनि उता तलतिर चाहिँ सङ्ग्रहालयहरू त्योहरू छ। यो चाहिँ सब सिँढीहरू हो। त्यहाँ माथिबाट चाहिँ हामी आएको हो है। तपाईँहरूलाई हामीले भिजिट गरेको ठाउँहरू लगभग लगभग देखाउँछौँ। अब हामी चाहिँ सिँढीबाट झर्दैछौँ तलतिर। ठ्याक्क यहाँ मान्छेहरू आउने जाने आउने जाने क्रम जारी छ। यहाँ चाहिँ टिकट सिस्टम पनि रहेछ। हामीले चाहिँ टिकट पनि तिरेर यहाँको नियमअनुसार नियमलाई पालना गर्दै रुल्सलाई फलो गर्दै हामी चाहिँ यहाँ भिजिट गऱ्यौँ। र अब चाहिँ हामी फाइनली फर्किँदैछौँ। तपाईँहरूलाई चाहिँ हामीले भिजिट गरेको ठाउँहरू चाहिँ हामीले तपाईँलाई देखाइराखेका छौँ। अघि चाहिँ चढ्दा गाह्रो भएको थियो, अहिले चाहिँ मजा आइरहेको छ, किनभने अहिले ओह्रालो पऱ्यो नि त है, त्यही भएर चाहिँ अहिले चाहिँ मजा आइरहेको छ। सो फाइनल्ली यो हो। तलतिर चाहिँ युद्ध सङ्ग्रहालय भनिएको छ। त्यहाँ ठुला ठुला त्यो हिजो युद्ध लड्दाखेरि प्रयोग भएका हतियारहरू, साधनहरू, अनि चाहिँ युद्धमा ज्यान गुमाएका हाम्रा पुर्खाहरूको चाहिँ त्यहाँ शालिगहरू लगाइएको छ। त्यहाँ त्यो सामग्रीहरू बनाएर राखिएको छ। त्यो सबै तपाईँहरूलाई म अबको क्रममा चाहिँ देखाउनेछु। सो देखाउन गइरहेको छु। यहाँ लेखिएको सिन्धुलीगढी लडाइँका पाठहरू भनिएको छ। यहाँ थुप्रै त्यस्तो चिजहरू लगाइएको छ, राजाका फोटाहरू सब लगाइएको छ। तर यहाँ कति कुराहरू चाहिँ मेटिसकेको अवस्था छ, यहाँ अहिले क्लियर देखिएको छैन। यहाँ लेखिएको छ सिन्धुलीगढी लडाइँका पाठहरू भनिएको छ। युद्धका त्यो पुरा इतिहासहरू यहाँ लेखिएको छ बोर्डमा, तर कति कुराहरू चाहिँ यहाँ देखिएको छैन। र एउटा चाहिँ यो पनि तपाईँले पानी अघि मैले भनेको थिएँ त्यस्तै यो पनि यहाँ पानी जुन पानी आइराखेको छ, यो पानी आइरहेको छ, यो पानी पनि त्यस्तै हो। अब बाहिर गएर खान नमिल्ने भएर चाहिँ, खान नसक्ने भएर चाहिँ यहीँ पानी प्यास लाग्यो भने यहीँ लुकेर लुकी लुकी पानी खानुपर्ने अवस्था थियो अरे है। यहाँ चाहिँ यो यहाँ यस्तो छ, यो चाहिँ यसको अवस्था। यहाँ चाहिँ यहाँबाट थोरै पानी आउने, यहाँभित्र चाहिँ मान्छे गएर फाइनली यो दुलाभित्र चाहिँ मान्छे गएर यहाँभित्र बसेर मजाले पानी खाने, अनि त्यसपछि बाहिर निस्किने चाहिँ गर्नुहुन्थ्यो अरे हाम्रो पुर्खाहरूले लडाइँ लड्दाखेरि है। र अब यतातिर एउटा मजाको मजाको एउटा लेख लेखिएको छ। यहाँ लेखिएको छ, म तपाईँलाई पढेर सुनाउँदैछु अनि तपाईँलाई देखाउँछु पनि है। यहाँ देखाउँदाखेरि चाहिँ क्यामेरा उल्टो पर्न सक्छ। मेरा साना दुःखले आर्ज्या मुलुक होइन, सबै जातको फुलबारीको हो, सबैलाई चेतना भया भनेर यहाँ लेखेको छ। श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश लेखिएको छ यहाँ। तपाईँलाई यसरी म देखाइदिन्छु है त। यहाँनिर चाहिँ यो लेखिएको छ फाइनल्ली। र यतापट्टि चाहिँ यो पृथ्वीनारायण शाहको फोटो रहेको छ। औँला यस्तो माथि गरेर चाहिँ यहाँनिर यो फोटो म तपाईँलाई देखाउँछु। यतापट्टि गएर यो चाहिँ पृथ्वीनारायण शाहको फोटो यहाँनिर शाहको फोटो है। यहाँनिर चाहिँ त्यो हिजो हतियारहरू, बमहरू यहाँनिर छ। र हामी यहाँ तल युद्ध सङ्ग्रहालय भनिएको छ। यहाँतिर चाहिँ सबैजना चाहिँ आउनुभएको छ। यहाँ भिजिट गर्ने भन्ने हेर्ने त्यहाँ रथहरू, त्यो सबै कुराहरू, झन्डाहरू, अरू अरू योद्धाहरूका त्यहाँ फोटोहरू पनि लागेको छ। त्यहाँ थुप्रै त्यो छ। फाइनल्ली अहिलेलाई चाहिँ यति नै र यो चाहिँ ठुलो गढी, अघिको चाहिँ हामीले भिजिट गरेको सानो गढी। हस्।
बाइकमै झर्छ।
काटेर लिएर आइसक्यो फेरि।
होइन भयो।
फोटो खिच्ने होइन,
बसेर।
कहाँनिर?